हेलो हाई सेवा सुमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। सदा चाहिँ मैले तपाईँलाई इन्फर्मेसन खबर र ज्ञानगुणको कुरा र हरेक यहाँको इन्फर्मेसन, युरोपको इन्फर्मेसन लिएर आउँथेँ भने आज चाहिँ अलिकति फरक दुःखद घटना लिएर आएको छु। त्यो के हो त भन्दाखेरि पोर्चुगलमा एक वर्षदेखि काम गरिरहनु भएको कम्पनीमा उहाँको चाहिँ अचानक हार्ट एट्याक भएर ठाउँको ठाउँ मृत्यु हुन पुगेको छ। र परदेशको ठाउँमा छौँ हामी र परदेशको ठाउँमा हुँदाहुँदै पनि कोही सक्षम हुन्छ, कोही असक्षम हुन्छ र त्यसको लागि सपोर्टको लागि हार गुहार माग्नको लागि केही रकमहरू सङ्कलन गरेर नेपाल घर लास पठाउनु पर्ने भएको हुनाले गर्दाखेरि मैले यो मेरो अलिकति टिकटकमा, फेसबुकमा, युट्युबमा तपाईँहरू धेरै मनकारी मन भएकोहरू पनि हुनुहुन्छ र थोर थोरै 5-10 रुपियाँ कति हुन्छ सकिन्छ थोरै लास नेपाल पठाउने परिवार चाहिँ असक्षम भएको हुनाले गर्दाखेरि सहयोगको हात जोड्नुको लागि तपाईँहरूसम्म आएको छु र तपाईँहरूलाई म सबै डिटेल्स बताउने छु र अन्तिममा ब्याङ्क अकाउन्ट या एमबिए नम्बर र को व्यक्तिले उठाउँदैछ रकम, कसले सङ्कलन गर्दैछ र यहाँको हाम्रो एम्बेसीले के काम गर्छ, के सहयोग गर्छ, गरेको छ कि छैन है भनेर तपाईँहरूलाई म सबै डिटेल्स बताउने छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मनकारी हातहरू अगाडि बढी पनि दिनु होला। मृतक हुनुहुन्छ किरण भुजेल। उहाँ चाहिँ पोर्चुगलमा मेलफन्तोस भन्ने ठाउँमा चाहिँ एग्रिकल्चर कम्पनीमा काम गर्दै आउनुभएको थियो र उहाँ आउनुभएको लगभग एक वर्षभन्दा अलिकति बेसी भएको छ र उहाँको मृत्यु भएको कारण चाहिँ हार्ट एट्याकको कारण मृत्यु भएको छ। र उहाँ हार्ट एट्याक कसरी भयो त भन्दाखेरि उहाँ पहिला प्रेसर रोगी पनि हुनुहुन्थ्यो रहेछ र प्रेसर बढ्यो होला। अचानक प्रेसर बढिसकेपछि, एक्सर्साइज नभएपछि, खानपान नमिलिसकेपछि, तनाव बढिसकेपछि झन् प्रेसरले चाप्ने भयो। त्यही भएर उहाँको प्रेसरको कारण चाहिँ मृत्यु भएको छ। र उहाँको घर रहेको छ जिल्ला गोर्खा नयाँ गाउँ भन्ने ठाउँमा उहाँ जन्मिनु भएको रहेछ। उहाँको मृत्यु चाहिँ मेको 15 तारिक बिहान भएको छ र उहाँ विवाहित पनि हुनुहुन्छ र उहाँको 5 वर्षको छोरी पनि छ र उहाँ घरको एक्लो छोरा भएको हुनाले गर्दाखेरि आर्थिकमा अलिकति कमजोर भएको हुनाले गर्दाखेरि हामी सबै नेपालीहरू छौँ पोर्चुगलमा, हामी सबैलाई पर्छ यस्तो कन्डिसन। यस्तो कन्डिसन मलाई मात्रै पर्दैन, तपाईँलाई मात्रै पर्दैन, हामी सबैलाई पर्छ है। र हाम्रो यहाँ एम्बेसीले केही पनि लास पठाउनको लागि सहयोग गर्दैन। योभन्दा अगाडिको भिडियो पनि मैले भनिसकेको थिएँ। र उहाँले चाहिँ सबै डकुमेन्ट कलेक्सन गरिसकेपछि एउटा सिग्नेचर गर्ने, एउटा तोक लगाइदिने एथोरिटी मात्रै दिनेछ। हाम्रो एम्बेसीको फुल काम चाहिँ के हो? हामी परदेशमा भएको व्यक्तिहरूको लागि सहयोग सपोर्टको लागि मात्रै हो कि लासहरू नेपालहरू पठाउनु पनि सहयोग गर्ने? यो विषय चाहिँ मैले जान्नु खोजिरहेको छु, अध्ययन गर्दैछु र विशेष व्यक्तिहरूसँग पनि भेटेर म भलाकुसारी गर्ने र भिडियो पब्लिस पनि गर्ने खोजिरहेको छु। मर्दा पर्दा सहयोग गर्नुपर्ने भनेको हाम्रो एम्बेसीले, तर कागजपत्रमा मात्रै हो कि सबै है हामी व्यक्तिहरूको केही घटना घटिहालेको खण्डमा एम्बेसीले हेर्ने हो कि मृत्यु हुँदाखेरि नेपाल पठाउनुको लागि केही आर्थिक सङ्कलन गर्ने हो कि एम्बेसीलाई पैसा त आउँछ होला नेपालबाट है। र उहाँको अहिले लास बेजा हस्पिटलमा छ र भोलि नै मार्टिमोनिसको हस्पिटलमा आउँदैछ। त्यसपछि अरू कागजी प्रक्रिया प्रोसेसहरू के के हो त्यो सबै हुनेछ र जति सक्दो चाँडो चाहिँ लासलाई चाहिँ नेपाल पठाउनु पर्ने भएको हुनाले गर्दाखेरि उहाँको फ्यामिलीले जसरी भए पनि नेपाल पठाइदिनु, म मेरो श्रीमानलाई हेर्न चाहन्छु, उहाँको बाबुआमाको हार गुहार छ, आफ्नो बितेको छोरा या छोरी जो कोहीलाई पनि हेर्नु मनपर्छ, आमा बाउको माया, श्रीमतीको माया जो जसले हामी भोगेका छौँ, जो जसले हामीले फिल गर्न सक्छौँ उहाँलाई मात्रै थाहा हुन्छ। त्यही भएर सानो सहयोग सपोर्ट गरौँ। हामी पोर्चुगल लगायत अन्य ठाउँबाट पनि हुनुहुन्छ भने, यस्तो मनकारी हातहरू हुनुहुन्छ भने म तपाईँलाई ब्याङ्क अकाउन्ट नम्बर राखिदिन्छु र वाट्सएप ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र व्यक्तिको नाम पनि तपाईँलाई म राखिदिन्छु। यो ब्याङ्क अकाउन्टमा तपाईँले एक्टिभ ब्याङ्कमा चाहिँ तपाईँले सक्नुहुन्छ भने 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ सहयोग सपोर्ट हो, यहाँ सहयोग गरिदिनु होला। र उहाँले चाहिँ पछि जो जसले सहयोग गर्नुभएको छ नामले सर झिक्नुहुन्छ, 1 रुपियाँ हिनामिना हुने छैन। मृतकको नाममा उठेको पैसा खानु भनेको आफूलाई पाप हो, आफै मरे बराबर हो। त्यही भएर टोटल्ली जति उठेको रकम छ त्यो रकम चाहिँ उहाँले सर राखिदिनुहुन्छ। र मनकारी हातहरूलाई मैले यति सहयोग मागेँ भन्दै सकेसम्म तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्दै अहिले छुटेँ। हस्त नमस्ते, thank you so much.